एयरपोर्टबाट फेरि बाहिर निस्किसकेको छ है। भनौँ न, अझ पनि यसले देखाइरहेछ। यतिखेर त बोर्डिङ गरेर चाहिँ नि अब फ्लाइट उड्ने बेला पनि भइसकेको थियो। म तपाईँलाई चाहिँ नि एयरक्राफ्टमा बोर्डिङ गर्न दिन सक्दिनँ भिजा नभइकन, सरी भन्यो। र भियतनामको चाहिँ नि जुन डिपार्च गरिसके पनि क्यान्सल भएको छ। होटललाई छोडेर अब फेरि बस आइसकेको छ र अब हनोई जानलाई रेडी। र प्यासेन्जर नेम भनेर प्यासेन्जर नेम चाहिँ नि लेख्नु परेको छ यहाँ। र यो गुड मर्निङ क्याटबाबाट गरेको हुनाले यसलाई पनि ब्राकेटमा राखिदिएको कि तिनीहरूलाई बुझ्न सजिलो होस् भनेर, किनभने उसैले गरेको नि त सबै सही छ। र अब यो हालोङ बेबाट यो रोडमा हिट गरिसकिएको छ। नमस्ते अनि गुड मर्निङ फ्रम यो हालोङ बे जुन भियतनामबाट। र लास्ट भिडियोमा हजुरहरूलाई मैले यो हालोङ बे आइल्यान्डको चाहिँ नि अमेजिङ भ्यू चाहिँ देखाउने प्रयास गरेको थिएँ। आशा गर्छु हजुरहरूले मन पराइदिनु रहनु भएको छ र सक्दो सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो आजको भिडियोमा अन्तिम, यो ट्रिपको अन्तिम हुनेवाला छ र भियतनामको यो हालोङ बेबाट अनि हनोई गएर, हनोईको एयरपोर्ट गएर अनि त्यहाँबाट fly back to Nepal Kathmandu हुनेवाला छ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, मन पराइदिनु होला, माया गरिदिनु होला र आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र भनौँ न यो ट्रिपको अरू भिडियोहरू पनि हेर्नुभएको छैन भने गएर हेर्नु होला है त। र अब यो जर्नीलाई सुरुवात गरिँदैछ। यहाँबाट 3 घन्टा 3.5 घन्टा लाग्छ हनोई पुग्नलाई र हनोईबाट अर्को 1 घन्टा लाग्छ एयरपोर्ट पुग्नलाई। र यो लग्जरी यो भ्यानमा फेरि आइसकेको छ र एक्लै छु म। र एयरपोर्ट जानको लागि 2 बजेको छ। फ्लाइटको टाइम त 8 बजेको हो होइन, तर पनि अब चाँडै नै एयरपोर्ट पुगौँ न, एयरपोर्ट पुगेर अनि बसौँ भनेर। जुन यो भनौँ न गुड मर्निङ क्याटबा भन्नेमा चाहिँ मैले अस्ति यो हनोईबाट हालोङ अनि हालोङबाट फेरि हनोई अनि हनोईबाट अनि एयरपोर्टसम्मको चाहिँ भनौँ न यहाँको 9 लाख 900 भन्छन्, 9 लाख 900000, 9 लाखमा चाहिँ टोटल बुक गरेको थिएँ क्या। अनि जस्तै जुन अफिस गुड मर्निङ क्याटबा भन्ने अफिसबाट जस्तै अब माइक्रोहरू जुन हाम्रो उता माइक्रो बस चल्छ त्यस्तै नै यहाँ मिनी भ्यान भनौँ न, त्यहाँसम्म प्राइभेट कारमा त्यहाँ पुऱ्याउने, त्यहाँबाट फेरि त्यो बसले हनोई जहाँको एड्रेस थियो त्यहीँ पुऱ्याउने, अनि फेरि आज आउने बेलामा त्यहाँबाट बसको एउटा मिनी भ्यानको स्टप हुँदो रहेछ जुन मैले हजुरहरूलाई देखाएको थिएँ लास्ट टाइम, त्यहाँ ल्यायो। फेरि त्यहाँबाट फेरि अघि सानो कारमा यो गुड मर्निङ क्याटबाको अफिससम्म ल्याइदियो, फेरि त्यहाँ अफिसबाट एयरपोर्ट जानको लागि। अब यसमा थाहा छैन अब एक्लै हुन्छु कि अरू पनि हुन्छन् कि बाटोमा पिकअप गर्छन् कि थाहा छैन, तर जस सर्भिस चाहिँ नै सही लाग्यो कि A1 लाग्यो होइन। जुन अब ग्राबमा गर्दाखेरि पनि यो हनोई यो यहाँबाट नोई बाई इन्टरनेसनल एयरपोर्टसम्मको त्यही 280 होइन 300 देखाउँछ, प्लस अनि ट्याक्सी तिनीहरूले ग्राबहरूले अब त्यो एयरपोर्टभित्र छिर्दाखेरिको जस्तै टोल भने जस्तै टोल तिर्नुपर्ने हुन्छ त्यो पनि एड गर्छ, गर्दाखेरि सेम नै छ होइन। तर अब यसको एक्सपिरियन्स पनि लिन पाइयो नि त यो लग्जरी। जस्तै यहाँबाट हालोङ क्याटबा आइल्यान्ड जानको लागि पनि यस्तै बस पनि चल्छ। अलिकति यो चाहिँ जुन म चढेर गएँ त्योभन्दा यो अलिकति महँगो छ होइन, तर जस A1 छ सर्भिस चाहिँ नै भनौँ न टाक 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 मिलाउने कि यहाँबाट त्यहाँ, त्यहाँबाट पुऱ्याउने, फेरि त्यहाँबाट बसमा चढाउने, फेरि त्यहाँबाट यहाँ गर्ने, त्यो एभ्रिथिङ चाहिँ हामीले यो जुन भनौँ न ट्राभल एजेन्सी यो चाहिँ नि टुर एजेन्सीबाट र उता अब क्रुजको गर्ने एभ्रिथिङ पाउँछौँ हामीले। र त्यही चाहिँ डेभलप भइरहेको छ हाम्रो नेपालमा पनि त। जस्तै अब पोखराको टुर, मुक्तिनाथको टुर भनेर हामी गर्छौँ नि, त्यस्तै नै सेम यो जस पर्फेक्ट लाग्यो र एउटा गुड बिजनेस हो कि यो। र यसमा लग्जरी छ यो, जस्तै यसमा युएसबी पोर्ट पनि रहेको छ यहाँ चार्ज गर्नको लागि होइन, यहाँ युएसबीबाट चार्ज गर्न पनि सकियो, हरेकमा राखिदिएको छ।
अगाडि पछाडि पनि छ, पछाडिको लागि यहाँ रहेको छ। सिट जस लग्जरी छ।
यो हिटेड सिट पनि हो, सही छ। र अब यहाँबाट एयरपोर्ट लगभग मोटामोटी 1 घन्टा लाग्यो, 1 घन्टामा 3 बजी पुगिन्छ। 5 घन्टा अगाडि पुग्यो, केही छैन। बिहान ब्रेकफास्ट त होटलमा गरिहालेको थियो, केही खाउँला बसिरहँदा। त्यो भयो भने आफू चाँडो पुग्यो भने टाटा साफ भयो नि त एयरपोर्टमा, किनभने 3 घन्टा अगाडि त चेक इन नै सुरु भइ नै हाल्छ। सही छ। यो सिङ्गापुरमा किनेको युएसबीवाला चाहिँ नि काम लागेको छ, यसमा नि युज हुन्छ, एयरपोर्टमा पनि युज हुन्छ नि त। र यहाँ चार्जिङ जोडेको छु। यो भ्यानले, लग्जरी भ्यानले यहाँ छोडिदिएर गइसकेको छ भने अब डिपार्चरको चाहिँ टर्मिनल 2 मेरो रहेको छ। भनौँ न म 5, 5.5 घन्टा अगाडि नै आइसकेको छु। यही नै ठिक हुन्छ। अनि त्यसपछि अरू भनेको कुरा भित्र एयरपोर्टभित्रको वाइफाई पनि हुन्छ होइन। यहाँ डाटा ठ्याक्कै सिद्धिएछ क्या, आजसम्मको लिएको थिएँ, डाटा नै सिद्धियो, भित्रबाट नेट पनि चलाउन पाइन्छ। अनि यो ट्रिप पनि सकियो। अब भित्र छिरिसकिया छ। अहिले 5-6 बजीसम्मको मात्रै त्यहाँ बोर्डमा चाहिँ देखाइरहेको छ होइन। मेरो त 8 बजेको छ नि त, 8 बजेको हुनाले देखाएको छैन। र बी को रहन्छ भने पानी पिउनु पऱ्यो कि पानी। दामी तरिकाले आज चाहिँ भने भनौँ न खुल्ला भएको थियो कि, घाम पनि लागेको थियो र सनसेटको यहाँ दृश्य देख्न सकिन्छ भने यो एयरपोर्टको बाहिर नै छु म होइन। र ठ्याक्कै अब यहाँ यी trip.comले पनि भनिसक्यो B9देखि B12सम्ममा चाहिँ चेक इन गर्ने भनेर 5 बजेर 5 मिनट गएको छ। अब लगभग 40-50 मिनटमा चेक इन काउन्टर पनि खुल्छ भनौँ न, किनभने 8:50मा फ्लाइट रहेको छ र त्यही 3 घन्टा अगाडि नै खुल्ने हो चेक इन काउन्टरहरू भनेको। तर एउटा समस्या चाहिँ यहाँ के मैले बुझेँ भने अब जस्तै ब्याङ्ककमा ट्रान्जिट हुँदैछ अनि ब्याङ्ककमा लगभग 12 घन्टा 20 मिनट ट्रान्जिट छ क्या होइन। र मैले अब यो फ्लाइट बुकिङ गर्ने बेलामा एक दुईजनासँग पनि बुझेको, बुझ्न त पर्दैन, भिजा आवश्यक पर्दैन भनेर भने। अनि अब अहिले trip.comमा देखाउँदाखेरि चाहिँ travel document required, transit visa required भनेर भनिरहेको छ होइन। चेक इन काउन्टर खुल्यो भने बल्ल सोध्न पाइन्छ भनेर बसिरहेको छु। तर मसँग भन्न यो चाहिँ फ्लाइट कस्तो छ भने रिचेक इन, ब्यागेज रिचेक इन गर्ने भनेको छ क्या। ब्यागेज रिचेक इन गर्नको लागि त इमिग्रेसन प्रोसेस भएर बाहिर निस्किएर अनि फेरि ब्यागेज चेक इन गरेर अनि फेरि भोलि फेरि 10 बजेको 11 बजेको फ्लाइट छ, फेरि रिचेक इन गर्ने हो। तर अब मेरो त ब्यागेज छैन, एउटा कुरा त्यो छ। र 12 घन्टा 20 मिनट भनेको 12 घन्टासम्म कन्सिडर हुन्छ भनेर मैले नेपालमा पनि ट्राभल एजेन्सीहरूसँग बुझ्दाखेरि उहाँहरूले पनि त्यसो भनिरहनु भएको छ। तर एउटै एयरलाइन नभएर दुईवटा एयरलाइन छ कि यो जुन अब टिकट त एकैचोटि काटे हो मैले, हनोई टु काठमाडौँ भनेर काटेको, एउटा थाई एयर एसियाको छ यहाँबाट ब्याङ्ककसम्मको, अर्को चाहिँ थाई लायन एयर भन्ने छ भोलि फेरि ब्याङ्ककबाट काठमाडौँसम्मको। तर के छ भन्दाखेरि रिचेक इन गर्ने भनेको छ। रिचेक इन गर्ने भनेको ब्यागेजहरू रिचेक इन गर्ने हो। त्यो हुनाले गर्दाखेरि समस्या देलान् कि गर्लान् कि भन्ने समस्या आइरहेको छ मलाई, किनभने अब थाइल्यान्डको लागि त भिजा चाहिन्छ, अब 12 घन्टा भयो भने ट्रान्जिट भिजा त लिनुपर्छ। अब त्यो ट्रान्जिट भिजाको लागि अब हामीले अब अनलाइन गर्न सक्दैनौँ होइन, एम्बेसीमा गएर त्यो त सम्भवै छैन, त्यो त अब 8-10 हप्ता दिन नै लाग्छ। हेरौँ अब चेक इन खुल्छ अनि बल्ल थाहा हुन्छ, होइन भने टेन्सनै भइरहेको छ। अब चेक इन गर्न दिन्छन् कि दिँदैनन् कि भनेर अब म कन्भिन्स त गराउँछु, किनभने म एयरपोर्ट छोडेर कहीँ जान्न, मलाई इमिग्रेसन गर्नु नै छैन, मेरो चेक इन ब्यागेज कुनै पनि छैन, एउटा यही ब्याग मात्रै छ भनेर अब के भन्छन् त्यो अनुसारले। अनि तर टेन्सन चाहिँ भइरहेको छ, किनभने नेटमा सर्च गर्दाखेरि पनि अब 12 घन्टासम्मलाई ट्रान्जिट भिजा आवश्यक पर्दैन भनिरहेको छ। अनि अर्को भनेको अब रिचेक इन गर्नु पर्दाखेरि चाहिँ मैले जस्तै रोयल थाई एम्बेसीको वेबसाइटमा गएर काठमाडौँको वेबसाइटमा पनि हेर्दाखेरि चाहिँ रिचेक इन गर्नु पऱ्यो भने इमिग्रेसन प्रोसेस भएर जानु पर्दाखेरि ट्रान्जिट भिजा लिनै पर्छ भनिरहेको छ। र 12 घन्टा भन्दा माथि भयो भने भिजा लिनुपर्छ भनिरहेको छ। त्यसमा पनि होइन मेरो त्यही 12 घन्टा 20 मिनट भनेको त अब कहिलेकाहीँ फ्लाइट पनि 10-15 मिनट 20 मिनट त कन्सिडर हुन्छ, त्यसमा कुनै समस्या भएन। Let's see, अब यो चेक इन खुलोस्, अब लगभग 40 मिनट बाँकी छ, 40 मिनट चेक इन खुलेपछि अनि बल्ल कन्फर्मेसन भइन्छ। अब उनीहरूले भनौँ न उनीहरूले चेक इन गर्नै दिएनन्, बोर्डिङ गर्नै दिएनन्, बोर्डिङ पासै दिएनन् भने त जानै पाइएन, टिकट वेस्ट भयो। के गर्छन् भन्ने कुराको अब चेक इनमै थाहा हुन्छ। तर अब मैले भने आफूले चाहिँ म कन्भिन्स गराउँछु यस्तो यस्तो हो भनेर, अब त्यो कुरालाई ध्यानै दिएन।
टेन्सनै टेन्सन आइरहन्छ क्या जिन्दगानीमा। के गर्ने, नेपाली हुनु नै गल्ती हो क्या, नेपाली हुनु नै गल्ती हो, नेपाली पासपोर्ट लिएर हिँड्नु नै गल्ती हो। सोचेको जस्तो जस्तै भनौँ न, नेपाली पासपोर्ट लिएर चाहिँ नै म ट्राभल गर्छु इन्टरनेसनली भनेर हिँड्नु चाहिँ एकदमै गलत हो क्या। जतिसुकै पैसा तिमीसँग होस्, जतिसुकै घुम, नेपाली पासपोर्ट देख्ने बित्तिकै त्यो केही न केही एउटा भनौँ न माइनस पोइन्ट भइ नै हाल्छ क्या।
फाइनली भनौँ न धेरै पापड बेल्नु पऱ्यो। मसँग एउटा ब्याग मात्रै छ, मेरो 12 घन्टाको ट्रान्जिट हो। म चेक इन थ्रु जाँदिनँ, इमिग्रेसनमा जानु छैन। भोलिपल्टको टिकट पनि जुन त्यसैबाट trip.comबाटै इस्यु भएको थियो त्यो टिकट पनि देखाएँ र लगभग भनौँ न 15-20 मिनट नै लगायो, यता सोध्ने उता सोध्ने यता गर्ने त्यो गर्ने गरेर बल्ल बल्ल मलाई चाहिँ बोर्डिङ पास दिइसकेको छ। फाइनली यो हनोईलाई छोडेर अनि त्यसपछि ब्याङ्कक 12 घन्टा बसेर अनि त्यसपछि हामी घर फर्किन्छौँ। फाइनली
एयरपोर्टबाट फेरि बाहिर निस्किसकेको छ है। भनौँ न अझ पनि यसले देखाइरहेछ। यतिखेर त बोर्डिङ गरेर चाहिँ नि अब फ्लाइट उड्ने बेला पनि भइसकेको थियो, तर उड्न पाइएन अनफर्चुनेटली। के भयो, म अब यहाँ नजिकै होटल बुकिङ गरेको छु, त्यहाँ गएर हजुरहरूलाई एक्सप्लेन गर्छु।
र भियतनामको चाहिँ नि जुन डिपार्च गरिसके पनि क्यान्सल भएको छ होइन, क्यान्सल भएर र यो रुममै फेरि रुम लिएर एयरपोर्ट नजिकैको भनौँ न यो रुममा आएर बसिसकेको छ। र मैले जुन हजुरहरूलाई भनेको थिएँ नि अघि, जुन कुराको मलाई डर लागिरहेको थियो त्यही नै भयो क्या। जुन मैले टिकट काट्दाखेरि, मैले बालीमा हुँदाखेरि नै टिकट काटेको थिएँ लगभग एक हप्ता अगाडि नै। अनि टिकट काट्दाखेरि चाहिँ मेन कुरो मैले के ध्यान दिइनँ भने एयरलाइन हेरेँ trip.comमा सस्तो देखियो होइन, सस्तो त सबै सस्तो भनौँ न 210 212 डलरको थियो सबै। तर यसमा चाहिँ मैले के ध्यान दिइनँ भने मेन कुरो एयरलाइन चेन्ज हुने कुरालाई ध्यान दिइनँ क्या। जस्तै यहाँबाट हनोईबाट ब्याङ्कक जाने चाहिँ थाई एयर एसिया पऱ्यो, अनि ब्याङ्ककबाट फेरि काठमाडौँ जाने चाहिँ नि थाई लायन एयर पऱ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ नि मेन समस्या चाहिँ त्यो भयो। र सुरुमा जुन चेक इनमा बस्नुभएको थियो एकजना अफिसर, उहाँले त अब सोध्नुभयो, मैले सबै कुरो भनिदिएँ। अनि उहाँले बोर्डिङ पास दिएर मैले इमिग्रेसन गरेर म गएर बसिरहेँ भित्र। अनि लगभग 1 घन्टा बाँकी थियो भनौँ न बोर्डिङ त्यो खोल्नलाई, जुन एयरक्राफ्टमा जानको लागि बोर्डिङ खोल्नको लागि। तर 1 घन्टा बाँकी थियो, बसिरहेको थिएँ म त्यहाँ पानी पिएर खाजा खाएर बसिरहेको थिएँ। अनि आउनुभयो त्यही अफिसर आउनुभयो, अनि आएर चाहिँ एउटा भिजाको समस्या होला जस्तो छ सर, मलाई हजुरको पासपोर्टको र अनि टिकटको फोटो खिच्छु भनेर पहिला सुरुमा भन्नुभयो, फोटो खिचेर लानुभयो। अनि बसिरहेँ, फेरि पछि 10-15 मिनटपछि आउनुभयो, अनि सरी समस्या होला जस्तो छ भिजाको, भिजा रिक्वायर्ड छ जस्तो छ, भिजा नभइकन जान हामीले बोर्डिङ गर्न मिल्दैन जस्तो छ, एकचोटि हाम्रै इमिग्रेसन रिप्रेजेन्टेटिभसँग चाहिँ नि एकचोटि कुरा गर्नु, उहाँले उहाँबाट ओके भयो भने फेरि हजुरहरूलाई केही गर्नु पर्दैन फेरि भनेर फेरि त्यहाँबाट भित्रबाट अर्को बाटोबाट चाहिँ नि उहाँ अब भनेर र अनि फेरि बाहिर गएँ, त्यही जुन चाहिँ थाई एयर एसियाको जुन चेक इन गर्ने काउन्टरमै गएँ। अनि त्यहाँ एकजना अफिसर बस्नुभएको थियो, उहाँसँग कुरा गरेँ, उहाँले पासपोर्टको फोटो खिच्नुभयो, सबै गर्नुभयो। अनि उहाँले मसँग क्वेसन पनि गर्नुभयो, मैले सबै भनेँ म इमिग्रेसन थ्रु जाँदै जाँदिनँ, मसँग एउटा मात्रै ब्याग छ, मलाई चेक इन गर्नै पर्दैन। अनि त्यसपछि आएर यसो यसो भने र अनि अब त्यो ई भिजा लिनुपर्छ, ई भिजा ट्रान्जिट भिजा नभइकन गर्न मिल्दैन भन्नुभयो। ई भिजा त अब मैले अहिलेको अहिले त कहाँ दिन्छ त, त्यही पनि नेपाली पासपोर्टलाई ई भिजा लिनलाई ई भिजा पनि दिँदैन। एक त दिन त दिन्छ बाहिरबाट एप्लाई गऱ्यो भने होइन, भनेको जस्तै नेपालबाट एप्लाई गर्दा चाहिँ रोयल थाई एम्बेसीमै गएर चाहिँ एप्लाई गर्नु पऱ्यो, स्ट्याम्प नै के अरे स्टिकर भिजा नै आउँछ। बाहिर छौँ हामी भने चाहिँ बाहिरबाट चाहिँ अनलाइनबाट ई भिजा पनि एप्लाई गर्न सकिन्छ। तर अब ई भिजा एप्लाई गर्नको लागि पनि त त्यसको अहिलेको अहिले त हुँदैन, त्यो त टाइम, यसले त टाइम टेक गर्छ, लगभग मिनिमम 3 दिनदेखि 10 दिनसम्म लगाउँछ। त्यहाँमाथि नेपालीको भनेपछि चाहिँ अलिकति टाइम लगाइ नै हाल्छ। त्यो भनेपछि कन्भिन्स गराउन खोजेँ, अन्तिममा आएर आधी घन्टापछि चाहिँ नि नो, म तपाईँलाई चाहिँ नि एयरक्राफ्टमा बोर्डिङ गर्न दिन सक्दिनँ भिजा नभइकन, सरी भन्यो। फेरि त्यही प्रोसेसमा गयो। त्यो अब त्यहाँ इमिग्रेसनमा पनि त भियतनाम अफिसरहरूलाई सम्झाउनु पऱ्यो नि त। अनि सबै उसैले सम्झायो, त्यही त्यो केटोले सम्झायो, बोर्डिङ पास ट्रान्जिट भिजाको इस्यु यो यो भन्यो। म चुप लाएर बसिरहेँ। अनि सँगसँगै पछि लाएर गएँ, क्यान्सल गरिदियो र बाहिर निकालिदियो, टिकटको पैसा पनि खेर गयो। र अर्को भनेको अब फेरि अर्को टिकट काट्नुपर्ने भयो। अब अर्को टिकट अब यतिखेर अहिले अन्तिम भनेकै 20 त्यही 9, 10, 9 बजेको थियो होइन, त्यो पनि नभइसकेपछि त भएन। अनि यहाँ होटल लिएर आएर बसेको छु। मेन कुरो समस्या भनेको त्यही हो, मैले मेन कुरो टिकट काट्दाखेरि चाहिँ ध्यान दिइनँ क्या। अब ट्रान्जिट गर्न पाइयो, 12-13 घन्टा ट्रान्जिट गर्न चाहिँ पाइयो, तर मेन कुरो भनेको बोर्डिङ पासको कुरो हुन्छ क्या। अब बोर्डिङ पास यसले यहाँबाट हनोईबाट ब्याङ्ककसम्मको मात्रै बोर्डिङ पास दिएको छ, अनि ब्याङ्ककसम्म बोर्डिङ पास दिएपछि त अर्को फेरि ब्याङ्ककबाट काठमाडौँ आउने बोर्डिङ पास त लिनु पऱ्यो नि त। त्यो बोर्डिङ पास लिनको लागि त फेरि चेक इन रिचेक इन गर्नु पऱ्यो, भनेको फेरि इमिग्रेसन क्लियर भन्नाले बाहिर निस्केर एयरपोर्ट भनौँ न जुन इमिग्रेसन क्लियर गरेर बाहिर गएर अनि फेरि थाई लायन एयर भन्नेमा चेक इन गरेर अनि फेरि आउनु पऱ्यो। त्यसको लागि त भिजा नभइकन त जान पाइएन। यदि भिजा अराइभल भएको भए सजिलो हुन्थ्यो, केही थिएन होइन। अब भिजा फ्री भएको भए पनि टेन्सन थिएन। अब थाइल्यान्ड त हाम्रो लागि भिजा फ्री, भिजा अन अराइभल त छैन, हामीले त एप्लाई नै गर्नुपर्छ एम्बेसीमा होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ मेन भिजाको समस्या भयो, त्यसले गर्दाखेरि जान पाइएन। अब टिकट हेर्दैछु म, मेन कुरो दिल्ली भएर जाउँ कि भन्ने लागिरहेको छ, त्यो भयो भने दिल्लीको टेन्सन भएन। हुन त थाई एउटै एयरलाइन भयो भने थाइल्यान्डमै पनि 12-13 घन्टा ट्रान्जिट समस्या छैन होइन। मेरो दुईवटा एयरलाइन भयो कि मैले मेन कुरो बुक गर्ने बेलामा नै समस्या आफूले ध्यान दिइनँ, त्यो कुरालाई मेरो मिस्टेक भयो, मेरो आफ्नै मिस्टेक हो त्यो चाहिँ होइन। र खैर केही छैन, अब यो पनि एउटा ब्याड एक्सपिरियन्स हो होइन। यो एक्सपिरियन्स पनि गरेँ मैले, यस्तो हुँदो रहेछ भन्ने कुरो सबै कुरा भोगेर जान्ने त हो नि होइन। यो कुरा पनि अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन, यो कुरा पनि एक्सपिरियन्स गरेँ। केही छैन, लगभग 35,000 जति पानीमा गयो पैसा, तर पनि एक्सपिरियन्स गरेँ। त्यो हजुरहरूलाई पनि यो एक्सपिरियन्स बताउन पाएँ। हजुरहरूले पनि भोलिको दिनमा चाहिँ नि यसरी अनलाइन आफूले बुकिङ गर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई ट्रान्जिट हुने ठाउँमा ट्रान्जिटको लागि ट्रान्जिट भिजा चाहिन्छ कि चाहिँदैन, कति घन्टा ट्रान्जिट गर्ने हो होइन भन्ने कुरालाई ध्यान दिनु पऱ्यो। र मेन कुरो एउटै एयरलाइन भयो भने र कनेक्टिङ फ्लाइट भएन भने चाहिँ नि समस्या हुँदैन कि। जस्तै अब यो कनेक्टिङ फ्लाइट एउटा फ्लाइटबाट अर्को फ्लाइटमा कनेक्टिङ हुनु पऱ्यो भने त इमिग्रेसन थ्रु जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ भिजाको आवश्यक पर्छ पर्दैन, कुन डकुमेन्ट चाहिन्छ, के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ पहिल्यै ध्यान दिनुपर्छ होइन। मैले पनि त्यो कुरालाई ध्यान दिनु थाहा थियो, थाहा भएर पनि मैले त्यो एउटै रातो रातो अक्षरको थियो, एउटै एयरलाइन होला भन्ने भयो। पछि पैसा तिरिसकेपछि मनमा लागिरहेको थियो, तर त्यसमा पनि केही त्यो आएन, 12-13 घन्टा त हो नि भन्ने भयो। अनि थाई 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 देखियो कि सुरुमै Thai Air Asia, Thai Lion Air भनेर रहेछ, त्यसले गर्दाखेरि समस्या भयो। हजुरहरूलाई यो एउटा भनौँ न भोलिको दिनमा हजुरहरूले फ्लाइट बुकिङ गर्नुभयो भने नि यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र यति भन्दै अब यो भनौँ न ब्याड एक्सपिरियन्स भयो र भियतनामबाट चाहिँ डिपोर्ट भएर फेरि भियतनाममै भनौँ न भियतनामबाट डिपार्चर हुन पाइएन र भियतनाममै बस्नु पऱ्यो फेरि यो रात पनि, अन्तिम रात पनि। र भोलि 17 डिसेम्बरमा चाहिँ अनि भियतनाम छोडिन्छ। र मैले फ्लाइट हेरिसकेको छु दिल्लीको लागि। यहाँबाट दिल्ली चाहिँ भोलि 7 बजेको फ्लाइट छ र दिल्ली लगभग दिल्लीको टाइम अनुसारको 11 बजे पुर्याउँछ। अनि फेरि भोलिपल्ट बिहान 7 बजे चाहिँ नि दिल्लीबाट अनि काठमाडौँ लगभग 8-9 बजे पुर्याउँछ। त्यसको फ्लाइट मैले चाहिँ यहाँ हेरिरहेको छु, त्यसलाई बुकिङ गरेर अनि भोलिको दिन चाहिँ हाम्रो भियतनाममा र यो
आज चाहिँ भने बिहान मस्तले हिजोको झोकमा चाहिँ नि मस्तले सुतिया थियो, 12 बजेसम्म सुतियो, 12:30 बजे चेकआउट गरियो। अनि त्यसपछि फेरि चाहिँ नि भनौँ न 7 बजे 9 बजेको यहाँको टिकट थियो, त्यो हुनाले फेरि अनि 6 बजेसम्मको हाफ पेमेन्ट गरेर अनि फेरि होटलमा सुतेर बसेँ मस्तले, टाउको कति दुखाउनु भनेर। र अनि फेरि अहिले पनि यो खाजा भनौँ कि खाना भनौँ न, खाना लिएर आएको छु र एयरपोर्ट आइसकेको छु। पहिले यो खाना खाउँ अनि त्यसपछि अनि जाउँला मासतिर। अब दिल्ली इन्डियाको ट्रान्जिट छ 9 बजे, यहाँ 9 बजेर 20 मिनट यहाँबाट उड्ने छ टाइम। अब कति बजे उड्छ थाहा छैन, ढिला पनि हुनसक्छ। 1 बजे दिल्ली पुर्याउँछ। अनि फेरि बिहान दिल्लीबाट 7 बजेको टिकट काटेको छु, 7 बजेबाट चाहिँ नि 9 बजे यहाँबाट ठ्याक्क 24 घन्टामा नेपाल पुगिन्छ, टेन्सनै छैन। र यो पहिला यो खाउँ यहाँ बसेर आनन्दले, अनि बल्ल माथि जाउँला। दिल्लीको लागि त खासै टेन्सन गर्दैनन् तिनीहरूले, किनभने दिल्ली नेपालीहरूको लागि इन्डिया जानलाई कुनै त्यो नै भएन है। र यहाँ बसौँ। दही योगर्ट, the true yogurt भनेर दही र अनि यो स्टिकी भेजिटेरियन राइस भनेको छ, यस्तो छ होइन। र यो काँक्रो ल्याइदिएको छ, यति त हो नि भेजिटेरियनले खाने भनेको, हामीले खाने भनेको। जे होस् भनौँ न, फ्लाइट पनि बुकिङ गरिसकेको छ र फ्लाइटमा मिक्स भेज करी होइन, दिल्ली जाने भएको हुनाले गर्दाखेरि मिक्स भेज करी अनि दह्रो खाना पहिल्यै चाहिँ सेट मिल अर्डर गरेको छु। 10 बजीतिर खाएर अनि डङरङ्गै सुत्छु म। भनौँ अब मेरो आफ्नो मिस्टेकले गर्दा अथवा मेरो ज्ञानको कमीले गर्दाखेरि जुन ट्रान्जिट ब्याङ्ककमा 12 घन्टाको ट्रान्जिट थियो, त्यो चाहिँ एयरलाइन छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि
भिजा रिक्वायर्ड भनौँ न, अब भिजा नभइकन हामी नेपालीले ब्याङ्ककमा ट्रान्जिट गर्न पाएनौँ। किन त भन्दाखेरि एउटै एयरलाइन भएको भए बोर्डिङ पास आउँथ्यो, दुईवटा एयरलाइन भएको कारणले गर्दाखेरि चाहिँ ट्रान्जिट भिजा नभएको हुनाले, भिजा नभएको कारणले गर्दाखेरि चाहिँ मलाई बोर्ड गर्न दिएन र मलाई फेरि भियतनाममै हनोईमै एक रात फेरि बसायो र एक रात बसेर अनि 24 घन्टामा फेरि चाहिँ नि अर्को फ्लाइट बुकिङ गरेर, जुन दिल्ली ट्रान्जिट हुने फ्लाइट बुकिङ गरेर अनि फेरि एयरपोर्ट आइसकेको छ। इन्टरनेसनल टर्मिनल यो नोई बाई इन्टरनेसनल टर्म चाहिँ नि एयरपोर्ट हनोईको आइसकेको छ र अब माथि गएर बोर्डिङ पास लिउँ र अनि अगाडि बढौँला। 6, 6:15 भएको छ, 9:20को टिकट छ। र फाइनली vietjetair.comको फ्रम हनोई टु दिल्ली न्यौपाने विशाल भनेर टिकट, अनि यो तल रिमार्क्स सायद खानाको जस्तो लाग्छ मलाई। र 33F भनेपछि झ्यालमै परियो, ABCD ABCDEF झ्यालमै परियो र दिल्ली पुगिन्छ 1 बजे, 1 बजे दिल्ली पुगिन्छ। तर डिले भएको छ भन्ने यहाँ आइरहेको छ नोटिस होइन। हेरौँ जति ढिलो भयो मलाई त त्यही राम्रो नि, दिल्लीमा बस्नुभन्दा त बरु एयरपोर्टमै बस्छु नि। 6 बजेर 36 मिनट गएको छ र अब माथि जाउँ, इमिग्रेसन क्लियर गरौँ अनि त्यसपछि गएर आनन्दले वेटिङमा बसौँला। 20:28 भएको छ। अब 8 बजेर भनौँ न 8:30 बजेबाट बोर्डिङ सुरु हुन्छ, 9:20को चाहिँ हो नि त। र मेरो गेट त 32 हो, अलिक परै छ। यसो यो एयरपोर्टको यो 32, 35, 36 डुलिरहेको छु कि खाली खाली नै छ। अब रातिको त्यस्तो खासै त्यो हुँदैन नि त हुनाले र निन्द्रा पनि लागिरहेको छ। खाना चढ्ने बित्तिकै, टेक अफ गर्ने बित्तिकै अनि खाना खाएर डङडङ्गै सुतिन्छु। 5-6 घन्टा 5 घन्टा लगभग लागिहाल्छ। र गेट नम्बर 32मा न्यु दिल्लीको बोर्डिङ सुरु भइसक्यो, बोर्डिङ सुरु भइसक्यो। र भनौँ न पालै पालो गर्छन् कि पहिला अब बिजनेस क्लासको, अनि त्यसपछि सिरियल वाइज चाहिँ नि त्यहाँ नम्बर आउँछ, त्यो अनुसारले जानु पऱ्यो, लाइन लाएर बस्नुभन्दा। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइसकेको छ र यहाँको लोकल 1 बजेर 15 मिनट भनेको नेपालमा 1:30 भएको छ, किनभने नेपाल अगाडि छ अब 15 मिनट यहाँभन्दा। र हामी अब इमिग्रेसन त गर्नै पर्छ होला त। र यहाँ यस्तो राख्दो रहेछ कि फर्स्ट टाइम भिजिटिङ इन्डिया भनेर, यदि फर्स्ट टाइम आउँदैछ भने चाहिँ बायोमेट्रिक यहाँ भेरिफाई गरेर इमिग्रेसन गर्न जाऊ भनेर सही सिस्टम बनाइएको छ। मोदीजीको हँसिलो अनुहार देखिसकिएको छ। र बायोमेट्रिक त्यो मैले चाहिँ गर्नुपर्छ जस्तो लागेन, किनभने फर्स्ट टाइम भिजिटिङ इन्डिया भनेर चाहिँ अब हामी त अब इन्डिया कति भिजिटिङ गरिसक्यौँ होइन, तर पासपोर्टको लागि होला सायद, बायोमेट्रिकको लागि हो त्यो होइन, भेरिफिकेसनको लागि। Let's see अब इमिग्रेसनमा के भन्छन्। तर इमिग्रेसनमा अब हामीलाई त बाहिर निस्किनु पर्ने भएको भएर हो होइन, इमिग्रेसन गर्नुपर्ने भएको। ए ठ्याक्कै 2 बजेको छ र यो दिल्लीमा लास्ट पुरै पुरै तुवालोले छोप्या छ त, पुरै चिसो छ ल, पुरै तुवालोले छोपेर पुरै चिसो छ। इमिग्रेसन भनौँ न त्यो किन इमिग्रेसन गराउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो कस्टमले। एकजनालाई अफिसरलाई सोद्धाखेरि चाहिँ गर्नै पर्छ, फेरि बोर्डिङ पास लिनको लागि फेरि छिर्नै पर्छ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आएर एकजना म्याम हुनुहुन्थ्यो, नेपालीहरूको लागि गर्नै पर्दैन, त्यहीँ मजाले चुप लाएर बसे भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो। मैले पनि त्यही भनेको त हो नि, त्यहीँ चुप लाएर बस्नु भनेको। फेरि एकजना अफिसरले भोलि फेरि चाहिँ नि एयर इन्डियाको बोर्डिङ लिनको लागि त फेरि आउनै पर्छ, कसरी लिने भन्नुभयो। अनि त्यही भएर ल ठिक छ, तपाईँको जे इच्छा, होइन भने नेपालीहरूलाई खासै यस्तो गरिरहनु पर्ने आवश्यकता छैन भनेर चाहिँ उहाँले भन्नुभयो। खुसी लाग्यो त्यति भनेपछि। यस इन्डियामा पनि चाहिँ इन्डियाको पनि पासपोर्टमा स्ट्याम्प हानियो, इमिग्रेसनको स्ट्याम्प। अब भोलि, अब अहिले इन्ट्रीको त हानियो, अब भोलि भनौँ न यहाँबाट दिल्ली छोडेको एक्जिटको हान्छन् कि हाल्दैन के गर्छन् त्यो भोलिको कुरा हो। एयर इन्डियाले जे भन्छ त्यही गरौँला। तर यहाँ बाहिर निस्क्यो त लास्टै चिसो छ यार, पुरै तुवालो के पुरै हुस्सुले छोपेको छ क्या, पुरै तुवालो हुस्सुले। हेरौँ न यहीँ पुरै चिसो छ, पुरै तुवालो चिसोले गर्दाखेरि। र दिल्लीको चाहिँ एयरपोर्टमा पनि इमिग्रेसन क्लियर गरेर होइन 5:30 भएको छ, आइसकेको छ। र मैले भनौँ न अहिलेसम्मको यो जति पनि इमिग्रेसन गरेँ नि, जस्तै अब मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, भियतनाम होइन, यो इन्डियाको इमिग्रेसन चाहिँ नि मलाई जस्तै अराइभलमा त केही पनि भएन, डिपार्चरमा चाहिँ नि यस्तो कडा चाहिँ नि चेकिङ है, कुरै छोडिदियो क्या। इन्डियाबाट पनि अब बोर्डिङ गरेर 7:10 को चाहिँ फ्लाइट छ नि त, त्यो हुनाले गर्दाखेरि प्लेनतर्फ अगाडि बढ्दैछ। र यो अन्तिम ट्रिपको अन्तिम प्लेन हुनेवाला छ। त्यसपछि काठमाडौँ नेपाल झरिन्छ 9 बजेर 10 मिनट, 9 बजेर 5 मिनटमा। र फाइनली अब नेपाल झरिसक्यो फाइनली। र भनौँ न, मैले यही भिडियोमा 24 घन्टा भनेको थिएँ होला जुन भियतनाममा हुँदाखेरि, तर 24 घन्टा होइन कि 12 घन्टा चाहिँ हो। ठ्याक्कै म 8:50मा चढेको थिएँ भियतनामबाट होइन, त्यहाँ ठ्याक्कै 8:50मा नेपाल झरिसकेको छु, 12 घन्टामा भियतनामबाट। अनि भेटजेट र यो एयर इन्डिया हुँदै अनि त्यसपछि नेपाल झरिसकेको छु। र बुद्ध जन्मभूमिमा आइसकेका छ। फाइनली बाहिर निस्किसकिया छ। र नमस्ते हाम्रो देशको शान, नमस्ते। यहाँ चाहिँ गेट अगाडि देख्न सकिसकेका छौँ। यो जुन भनौँ न अब यो अराइभल हुने मेन यो मुख्य गेट, र यहाँबाट निस्क्यौँ र अनि फेरि अब पठाओ चढेर अनि त्यसपछि चाहिँ नि घर गएर आराम गरौँ, घर गएर आराम गर्नुपर्छ। र भनौँ न चिसो चिसो शीतल शीतलै मौसम छ, शीतल शीतल मौसम छ। अब यहाँबाट पठाओ यहाँ गर्ने बित्तिकै अनि ट्याकटुक पारेर टाकटुक पारेर दौडिहाल्नुपर्छ। र निन्द्रा पुगेको छैन क्या, निन्द्रा सुतेकै छैन एक राम्रोसँग, सुत्नुपर्छ मस्तले गएर। अनि र यी सिधै आफ्नो प्यारी होटलमा आइसकेका छ होइन, पठाओ गरेर अनि सिधै आफ्नो प्यारी होटलमा आइसकेका छ भने चाबी मैले नै बोकेर गएको थिएँ। गाडी स्टार्ट हुन्छ कि हुँदैन। अर्को मेन कुरो भनेको ब्याट्री, अब चिसो तातोले डाउन, ब्याट्री डाउन भयो कि स्टार्ट, मेन कुरो चाबी खुल्दै खुल्दैन भन्ने कुरा नि हो। वाउ, टोयोटा हो है, स्टार्ट पनि गरेर हेरौँ है त, स्टार्ट पनि हुन्छ कि हुँदैन है त। After long time, almost a month क्या। Wow wow, after a month क्या, आफ्टर अ मन्थ, एक महिनापछि, एक महिना भन्दा हुन्छ। म 26 नोभेम्बरमा प्लेन चढेको, यहाँ मैले गाडी छोडेको लगभग त्योभन्दा एक दिन अगाडि होइन, 25 नोभेम्बर, आज 20 डिसेम्बर भइसक्यो। पहिलोचोटिमा स्टार्ट इन्जिन होइन, battery no down, all good छ क्या, अल गुड छ यार। भनौँ न प्यारी क्या, वान टाइममै स्टार्ट होइन, न ब्याट्रीको इस्यु, न भनौँ न ढोका खोल्नेको इस्यु होइन, एभ्रिथिङ क्या। म डाइरेक्ट चाहिँ नि प्लेनबाट झरेँ र डाइरेक्ट चाहिँ नि पठाओ लिएर यो जुन पार्किङ जहाँ मैले गाडी राखेको थिएँ होइन, सेफ पार्किङ, यो अन्डरग्राउन्ड पार्किङमा राखेको थिएँ, किनभने आफ्नो प्यारीलाई सफा भनौँ न, र लास्ट भनौँ न उता जानुभन्दा अगाडि पुरै डिप क्लिन गराएर, हेटौँडाबाट आएर डिप क्लिन गराएर अनि मैले यो अन्डरग्राउन्ड पार्किङमा राखेको थिएँ। र फर्स्ट एटेम्पटमै स्टार्ट र फर्स्ट चाहिँ नि मै त्यो भयो क्या। र आशा गर्छु जुन यो ट्रिप चाहिँ नि हामीले जुन नेपालबाट मलेसिया हुँदै अनि त्यसपछि मलेसिया घुम्दै सिङ्गापुर हुँदै इन्डोनेसिया घुम्दै त्यसपछि आएर चाहिँ नि भियतनाम घुम्दै होइन, जुन पब्लिक ट्रान्सपोर्टेसनहरूको र प्लेनको आनन्द लिँदै र ठाउँहरूको एक्सप्लोर गर्दै अनि भियतनाम अन्तिम के कस्तो चाहिँ इन्सिडेन्ट भयो भन्ने कुरो हजुरहरूले लास्ट भिडियोमा हेरिहाल्नुभयो होला होइन। भियतनामबाट मलाई चाहिँ नि निस्किन दिएको थिएन के कारणले भन्ने कुरो हजुरहरूले लास्ट भिडियोमा गएर हेर्नु थाहा पाउनु हुनेछ पक्कै पनि। र फाइनली क्लियर भएर न्यु दिल्लीमा बिहान 2 बजे ल्यान्ड भएर अनि 2:30 बजे ल्यान्ड भएर त्यसपछि नेपालबाट दिल्लीबाट चाहिँ फेरि एयर इन्डिया लिएर नेपालमा प्रवेश गरिसकेका छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो यो ट्रिपको सम्पूर्ण भिडियोहरू हेर्नुभएको छैन भने फुर्सदको समय मिलाएर गएर हेर्नुहोला, मलेसियाको, सिङ्गापुरको, इन्डोनेसियाको, भियतनामको र फाइनली यो फर्किएको भिडियोहरू। र एक डेढ महिना अगाडि भर्खरै कम्प्लिट गरेको मैले यो ट्रिप गर्नुभन्दा अगाडि नै यही मेरो प्यारीलाई लिएर नेपालबाट इन्डिया, चाइना हुँदै अनि लाओस, कम्बोडिया, थाइल्यान्डसम्म प्यारीलाई लिएर गएर भ्रमण गरेर अनि सक्सेसफुली फर्किएको थिएँ। त्यो पनि हेर्नुभएको छैन भने सक्दो हेरिदिनु होला र भिडियोलाई राम्रो लागेको छ भने लाइक गर्नु दबाउन पटक्कै नबिर्सिनु होला र आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।